नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला नेपालको समसामयिक राजनैतिक घटनाक्रम पछिल्लो समय नयाँ समीकरण बनेको छ, सत्ता समीकरण। फरक ध्रुवका दुई दलहरू एक ठाउँमा सत्ता सहकार्य गरिरहेका छन् र नेपालको राजनैतिक अस्थिरताले चरम सीमा नाघिसके पछाडि दुई ठुला दलको यो सहकार्यले राजनैतिक स्थायित्व, संविधान संशोधन लगायतका विषयहरूमा चाहिँ कोसेढुङ्गा साबित हुने गरी एक प्रकारले टिप्पणी भइरहेको छ भने सत्ताबाट प्रतिपक्षमा पुगेका दलहरूले 2047 सालको संविधान बेउत्याउनेदेखि लिएर तानाशाही साना दलमाथिको सिन्डिकेट अर्थात् अझ भनौँ यो स्वार्थहरूको एउटा गठजोड भएको टिप्पणी गरिरहेको एउटा परिस्थिति छ। लामो समय नजाउँ, 2079 साल मङ्सिर 4 गते आम निर्वाचन सम्पन्न भयो, नतिजा आयो। पुस 10 गते सम्म आइपुग्दाखेरि वाम लोकतान्त्रिक गठबन्धन गरेर कङ्ग्रेसको समीकरण सँगसँगै अगाडि बढेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कङ्ग्रेसको कोटाबाट प्रधानमन्त्री बन्न नसक्ने परिस्थिति भइसकेपछि बालकोट पुग्नुभयो र त्यस पछाडिको त्यो समीकरण पनि एक महिना धेरै बित्न सकेन। त्यसपछि पुनः नेपाली कङ्ग्रेस कहाँ पुग्नुभयो, त्यो समीकरण पनि धेरै लामो जान सकेन र फेरि अझ नेकपा एमालेसँग आउनुभयो र त्यस पछाडि पनि तारन्तार उहाँले फ्रिक्वेन्टली प्रधानमन्त्री बन्ने एउटा म्याजिक नम्बर भन्नुभयो जस्तै 32 सिट एउटा म्याजिक नम्बरको उपमा दिएर जसरी राजनीतिमा अस्थिरता ल्याउने काम गर्नुभयो र त्यस पछाडिको यो गठजोड बनेको हो भन्ने पनि टिप्पणी भइरहेको छ। आजको यो समीकरणको आयु, समीकरणको अस्तित्व र यो औचित्य लगायतका विषयमा कुराकानी गर्नेछौँ र अमेरिकामा हुन गइरहेको राष्ट्रपतीय निर्वाचनमा भारतीय मूलकी कमला ह्यारिसको उम्मेदवारीको विषयलाई पनि निकै विश्व मानचित्रमा चाहिँ एउटा चर्चाको विषय पनि बनेको छ, अलिकति त्यहाँ पनि छुनेछौँ। जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु राजनैतिक विश्लेषक गोविन्द, प्राध्यापक डाक्टर गोविन्द गुरागाई। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब सुरुवातमा नेपालको राजनैतिक सिनारियो एकाएक परिवर्तन भयो। असार 17 गते राति मध्यराति एउटा राजनैतिक कोर्स नै युटर्न भयो। फरक ध्रुवका दुई पार्टीहरूको मिलन भनौँ, यो सहकार्य भनौँ, यो बन्नुका पछाडिका पाटाहरू के हुन्, तपाईँले यसलाई कसरी चाहिँ विश्लेषण गर्नुभएको छ? सुरुवात यतैबाट जाउँ।
वास्तवमा समसामयिक प्रश्न हो यो है। यो प्रश्नको सन्दर्भमा मैले 2046 सालको राष्ट्रिय जनआन्दोलनलाई पनि नि, त्यति बेला गणेशमान सिंहजी जो आन्दोलनको सर्वोच्च कमान्डर हुनुहुन्थ्यो, उहाँले कम्तीमा जनआन्दोलनकारी शक्तिहरू दुई चुनावसम्म सँगसँगै जानपर्छ, दुई चुनावसम्म सँगसँगै जान सकेको खण्डमा मुलुकमा पोलिटिकल स्टेबिलिटी हुन्छ, पोलिटिक्स स्टेबल हुन्छ, गभर्मेन्ट स्टेबल हुन्छ, डेलिभरी स्ट्रङ हुन्छ, फ्रुटफुल हुन्छ र एउटा विकास र निर्माणका पूर्वाधारहरू बन्छन्, जग निर्माण हुन्छ, जग मजबुत हुन्छ र जरैदेखि गाउँदेखि नै विकास र निर्माणलाई हामीले अगाडि बढाउन सक्दछौँ भन्ने कुरा उहाँको थियो। त्यो उहाँको भनाइबाट जायज थियो, सान्दर्भिक थियो, तर त्यो सम्भव हुन सकेन। पोलिटिक्समा सत्ता र प्रतिपक्षमा कांग्रेस र एमाले रहे र एकले अर्कालाई कसरी खोइल्याउने र सिद्ध्याउने भन्ने खेल नै प्रारम्भ भयो। वास्तवमा त्यो 2046 सालको राष्ट्रिय जनआन्दोलनको जुन उपलब्धि थियो, त्यो उपलब्धिको रक्षा गर्ने कुरामा उहाँहरूको त्यो ध्यान केन्द्रित हुन सकेन र आफ्नै सत्ता स्वार्थमा एमाले कुन बहानामा काङ्ग्रेसलाई सत्ताबाट चाहिँ बाहिर राख्ने, बाहिर पुर्याउने अथवा काङ्ग्रेसलाई कुनै कारणले फुटाउन पो सकिन्छ कि भन्ने त्यो तहसम्मको उसको चाहिँ अभ्यास भयो भने एमालेलाई कुन किसिमले तह लगाउने र सिद्ध्याउने भन्ने गिरिजाप्रसाद कोइरालाको त्यो हुन जाँदाखेरि वास्तवमा चाहिँ दुर्भाग्य नै भयो र नेपाली कङ्ग्रेसको निर्वाचित सरकारले 5 वर्ष कार्यकाल पुरा गर्न पनि सकेन र वास्तवमा राजनीतिक अस्थिरताको प्रारम्भ भन्नुहुन्छ भने त्यहीँबाट नै भएको हो, भयो, हुनुपर्थ्यो पर्दैन थियो, त्यो के राजनीतिक अस्थिरताको प्रारम्भ चाहिँ भएको हो, यसमा डराउनु पर्दैन यो भन्नलाई। र तर पनि त्यो थोरै समयमा पनि विकास र निर्माणका पूर्वाधारहरू चाहिँ धेरै बने, शिक्षामा, स्वास्थ्यमा, सञ्चारमा, यातायातमा होइन, यो भएका हुन् र त्यो जस पनि त्यही काङ्ग्रेसको सरकारलाई दिनुपर्छ। तर पनि अब अहिलेको जुन यो अहिलेको सत्ता समीकरण हो नि, यसको आयुको कुरा गर्नुभन्दा पनि पहिले के छ भने यसको वास्तवमा यो अहिलेको नेपालको संविधान बमोजिम जुन सरकार बन्ने प्रावधानहरू छन् नि, यसको यो अन्तिम विकल्प हो यो। किनभने अब मेजोरिटी कमान्ड गर्ने कुनै पार्टी भएनन्, अब त मिलिजुलीको चाहिँ नि सरकारको अवस्था मात्रै छ 76(2) को व्यवस्था अनुसार होइन।
हो।
त्यसपछिको त लार्जेस्ट पार्टीको हुन्छ, त्यो पनि माइनोरिटीकै चाहिँ पार्टीले कमान्ड गर्ने हो। यद्यपि लोकतन्त्रमा डेमोक्रेसीमा पार्लियामेन्टमा माइनोरिटी हुँदैन, विश्वासको मत भएपछि त्यसलाई मेजोरिटी मान्नुपर्छ। रै पनि पोलिटिकल पार्टीको स्ट्रेन्थ त माइनोरिटीकै हुन्छ। र यो चाहिँ वास्तवमा पटक पटक कांग्रेस, एमाले, माओवादी, यी विभिन्न मधेस केन्द्रित दलहरू सारा राप्रपा इभन सबै पार्टीहरू सरकारमा बसिसके, सबै पार्टीहरूको चाहिँ कोaliसनमा सरकार चलिसक्यो, बनिसक्यो, चलिसक्यो। तर त्यसले मुलुकमा न राजनीतिक स्थिरता दिन सक्यो, न यसले चाहिँ विकास र निर्माण को चाहिँ जग मजबुत गर्न सक्यो, न जनतामा चाहिँ यसले त के गर्यो भने जनतामा फ्रस्ट्रेसन ल्यायो, नैराश्यता। यति फ्रस्ट्रेसन आयो कि सारा युवा जति अहिले विदेशमा, र कामदार मात्रै होइन, पढ्ने स्टुडेन्ट्सहरू पनि वास्तवमा +2 सक्ने बित्तिकै अब युनिभर्सिटीमा कलेजेसहरूमा पाइला टेक्न छाडे। अब अधिकांशले +2 सक्ने बित्तिकै अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युरोपको सपनादेखि, र उनीहरूले पनि आफूलाई के ठाने भने अब यहाँ भविष्य देखेनन्। एक अर्को कुरा के भयो भने अब हो अब बस अब भविष्य देखेनन्, अर्को थरीले अब जान नसक्ने चाहिँ अनक्वालिफाई रहेछ भन्ने कुरा भयो क्या, यो चाहिँ असक्षम रहेछ अनि जान सकेन,
यसको मूल जड भनेको राजनीतिक स्थायित्व अस्थिरताको कुरा रह्यो, त्यस्तो खालको भाष्य निर्माण भयो।
भाष्य निर्माण भयो र त्यसले गर्दा पनि जानुपर्ने बाध्यता आयो। र यो सबै कुराको मैले जोड्न खोजेको कुरा पोलिटिकल इन्स्टेबिलिटी हो, अस्थिरताको कारण हो। र राजनीतिक पार्टीले स्थिरता दिन सकेनन्। अब स्थिरता दिन सक्ने भनेको विकल्प यति मात्रै हो, कांग्रेस र एमालेको जुन अहिलेको ढिलै भए पनि बनेको छ यो मात्रै छ। अब सम्भावना यसले मात्रै दिन सक्नेछ, यसले पनि दिन सकेन भने तपाईँ लेखेर राख्नुहोस्, यो पोलिटिकल सिस्टम फेलियर हुन्छ। पोलिटिकल सिस्टम कसैले बचाएर बच्न सक्दैन, सङ्घीयता बच्न सक्दैन।
यो सङ्घीयता नै फेल हुन्छ।
होइन, अहिलेको पोलिटिकल सिस्टममा धावा बोल्छ, चौतर्फी आक्रमण हुन्छ। किनभने आखिरी सिस्टम संविधानमा लेखेर मात्रै सिस्टम बच्ने होइन नि,
भनेपछि यो यति ठुलो चुनौती चाहिँ एमाले र कङ्ग्रेसको काँधमा छ अहिलेको अवस्थामा चाहिँ।
काँधमा छ, अवश्य छ जिम्मे।
अब एउटा कुरा नि, जस्तो अब आरोप लाउनेले के पनि भनिरहेछन् भने यो मेजोरिटी जुन यहाँले अन्तिम विकल्प भन्दै गर्दाखेरि यसको अन्य विकल्प रहेन अब चाहिँ, तर यसको यो गठजोडभित्र पनि धेरै स्वार्थहरू छन् र यो स्वार्थै स्वार्थले प्रेरित गठबन्धन हो भनेर पनि व्याख्या गर्दैछन् प्रतिपक्षमा पुगेकाहरूले।
होइन, ठिक छ। अन्त स्वार्थ त अब नभएको कुरै भएन होइन, स्वार्थ त हुन्छ नै। सत्तामा पुग्ने, सत्ता चाहिँ सञ्चालन गर्ने, कमान्ड गर्ने भन्ने कुरा स्वार्थ हुँदै नभएको भन्ने कुरा छैन। कसैले देशका लागि मेरो कुनै स्वार्थै छैन भन्ने कुरा बेकार बेतुको तर्क हो, कसैले पत्याउन पनि सक्दैनन्। रै पनि जतिसुकै स्वार्थको कुरा गरे पनि स्वार्थ त कुनमा छैन र? एमाले र काङ्ग्रेसमा पनि स्वार्थै हुन्छ, काङ्ग्रेस र माओवादी पनि स्वार्थै हुन्छ, अरू मधेसवादी राप्रपाको गठबन्धनमा पनि स्वार्थै होला। तरै पनि यो स्वार्थका बिचमा पनि यो अन्तिम विकल्प हो र यो चाहिँ भएमध्येको सबैभन्दा उत्तम विकल्प हो। यो उत्तम विकल्प हो। यसले गर्दाखेरि यसले गर्दा पार्लियामेन्टको सङ्ख्या पनि थुप्रो हुन्छ, के अरे पार्लियामेन्टेरियनको मेजोरिटी कमान्ड, 2/3 मेजोरिटी नै कमान्ड हुन्छ र त्यो त्यसरी सरकार चल्छ र यो सरकार बलियो सरकार हुन्छ।
राजनीतिक स्टेबिलिटीका लागि
र यसले पनि दिन सकेन, डेलिभरी दिन सकेन भने यो जनतामा आएको निराशा, फ्रस्ट्रेसन जुन छ यसलाई सकेन, डेलिभरी दिन सकेन, यसलाई चाहिँ के अरे सम्बोधन गर्न सकेन र मुलुकमा जति प्रकारका व्यतिथि छन्, करप्सन छ, यो सारा कुराहरू छ, यो चाहिँ युवाहरूको पलायन छ है, शिक्षा र स्वास्थ्य लगायत विकास निर्माण पूर्वाधार यो सारा कुरा छ, यसलाई उसले सम्बोधन गर्न सकेन भने जान्छ मुलुक अधोगतितिर जान्छ। किनभने अहिले दिनको 4 अरब रुपियाँ वैदेशिक व्यापारमा घाटा छ, एक दिनको 4 अरब भने एक महिनामा करिब 1.25 खरब व्यापार घाटा छ। 20-22 खरब त यो पहिले नै ऋण छ, वैदेशिक ऋण छ।
24
अनि ऋण लिएर वैदेशिक ऋण थप वैदेशिक ऋण लिएर
सवा ब्याज तिर्नुपर्ने बाध्य
पहिले भएको वैदेशिक ऋणको सामा ब्याज भुक्तानी गर्नुपर्ने अवस्था छ। भन्नुहोस् मुलुकको दशा के छ? यो त मुलुकको त दशा हो नि।
हो।
यसलाई कसरी यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ, कसरी यसलाई म्यानेज गर्न सकिन्छ? अनि यो व्यवस्थाको नाममा हामी सङ्घीयताको नाममा के को नाममा के को नाममा अनि चाहिँ वैदेशिक ऋणको भार चाहिँ बोक्दै जाने, अनि के अन्तिममा देशलाई सुम्पिदिने विदेशीलाई?
अनि यो जस्तो राजनीतिक अस्थिरताको कुरा गर्दै गर्दाखेरि यी दुईवटा दलहरू एक ठाउँमा अहिले उभिएका छन् र यिनीहरूले केही चाहिँ निराशाहरूलाई चिर्ने प्रयत्न गर्छौँ भन्ने उहाँहरूको चाहिँ कमिटमेन्ट छ।
हजुर हजुर,
र मध्यरातमा भएको जुन 17 गतिको कुरा गर्दा 7वटा बुँदामा एक किसिमको जुन एग्रिमेन्ट भएको छ, त्यो कतिपयको कुरा त त्यो बुदामा पनि संशय छ।
हजुर
17 गते राति र 18 गते आएको कुरा र त्यसपछि अस्ति संसदमा चाहिँ प्रधानमन्त्रीले सार्वजनिक गरेका कुराहरूमा त होइन, त्यहाँ चाहिँ दुई अर्थी विषयहरू छन्, यसरी अर्थ्याइएका छन्।
हजुर,
यद्यपि अहिलेको अवस्थामा चाहिँ यो गठबन्धनका कारणले गर्दाखेरि साना दलहरूमा चाहिँ त्रास अलिकति त्राइमामको वातावरण चाहिँ किन हो, के हुन सक्छ?
अनि साना दलको
जस्तो दुई दलीय पद्धतिको विषय धेरै पटक उठ्दैछ यो देशमा, होइन, मल्टिपार्टी सिस्टमलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा उठ्दैछ, यो पनि स्वार्थ हुन सक्छ यो दलहरू?
होइन, साना दलको दुई तिनवटा कुरा छ। साना दल एक त चलखेल गरेर सत्तामा कुनै न कुनै रूपमा न काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग कुनै न कुनै माध्यमबाट सरकारमा गइरहेको एउटा अवस्था हो होइन। अर्को अवस्था हो काङ्ग्रेस र एमाले नै मिलेर अगाडि बढिसकेपछि नि यो टु पार्टी चाहिँ डेमोक्रेसीको, यो जसरी चाहिँ यो ब्रिटेन र अमेरिकामा यो जो छ त्यतातिर त मुलुक कतै जाँदै छैन, त्यो जाने सम्भावना यही हो अहिले होइन।
अमेरिका लगायतका देश।
आखिर जति गरे पनि आखिर यो स्ट्रेन्थ, पोलिटिकल स्ट्रेन्थ भएका यही काङ्ग्रेस एमाले रहेछन् भने जनताको भोट पनि त्यहाँ डाइभर्ट हुनसक्छ कि साना मसिना पार्टीबाट। त्यसले गर्दा त्यो खतरा हो उनीहरूलाई, र उनीहरू मासिन पनि सक्छन् ठुलो पार्टीको ओतमा। अब सानो उनीहरूकै पार्टीका मान्छेहरू पनि लाग्न सक्छ नि त, कि काङ्ग्रेसतिर जाउँ कि एमालेतिर जाउँ भन्न सक्छन्। त्यो दुई तिनवटा कारणले उनीहरू आत्तिएका, आत्तिनुपर्ने डेमोक्रेसीमा छैन। उनीहरू पनि पटक पटक फुटेका ती साना मसिना पार्टी हुन् होइन। त्यही मधेस साना मसिना पार्टी भन्ने बित्तिकै मधेस केन्द्रित दललाई नै भन्दा फरक पर्दैन। त्यही पार्टीबाट 4वटा 5वटा 7वटासम्म पार्टी बनिसकेका छन्। त्यसले उनीहरूले चाहिँ आफ्नो खतरा देख्नु स्वाभाविकै हो र उनीहरूको पनि खासै स्ट्रेन्थ छैन र खासै चाहिँ उनीहरूको पनि पोलिटिकल स्टेबिलिटीमा कुनै रोल कन्ट्रिब्युसन देखिएन।
यो सम्भव चाहिँ कसरी भयो? जस्तो यो प्रचण्डको अस्थिर राजनैतिकपनका कारणले चाहिँ दुई दल एक ठाउँमा उभिएका हुन् वा चाहिँ यसको अन्य भित्री कुनै त्यस्तो पाटो रहस्य, यो म्याजिक नम्बर 32 ले चाहिँ यति चाँडै मिलन बिन्दुमा पुर्याएको हो कि के छ अरू यसको चाहिँ राजनैतिक विश्लेषण गर्दा?
यो चाहिँ सबभन्दा यो चाहिँ राजनीतिक विश्लेषण गर्दाखेरि यसको सबैभन्दा ठुलो कुरा यो म्याजिक स्याजिक भन्ने फाल्तु कुरा हो प्रचण्डजीको राजनीतिमा के को म्याजिक होइन। कहिले काङ्ग्रेससँग बसेर कहिले एमालेसँग बसेर त्यो म्याजिकै होइन, त्यो त लज्जास्पद कुरा हो। उहाँको पोलिटिकल स्ट्रेन्थ छैन, स्ट्रेन्थ नभएपछि अब काङ्ग्रेसलाई पनि सिट चाहिएको छ, एमालेलाई पनि सिट चाहिएको छ, सिट चाहिएको छ भने उहाँलाई प्रधानमन्त्री चाहिएको छ। त्यसलाई त्यहाँ फनफनी घुमाउनु भएको थियो, त्यो त अब त्यो काङ्ग्रेस र एमाले नै मिल्दैछ त सकियो कुरा।
फन घुमाउनु भएको थियो नि बिचमा।
र अब यो कुरा दुई तिनवटा कुरा हो। यो एउटा पोलिटिकल रियलाइजेसन हो कि अब वास्तवमा हामीले 2046 सालको जनआन्दोलन पनि परिवर्तन पनि देख्यौँ, 62-63को पनि देखियो, माओवादीलाई सेफ ल्यान्डिङ पनि गरियो होइन, संविधान पनि जारी भयो, संविधान सभा मार्फत दुई दुईवटा पार्लियामेन्टको चुनाव भयो, लोकल गभर्मेन्टहरू बने। त यति बेलासम्म पनि यो जनतालाई वास्तवमा डेलिभरीको समस्या, जनतामा जो जुन उब्जिएका यी फ्रस्ट्रेसनहरू, यो निराशा, जताततै आक्रोश, यस किसिमको जुन तह छ, यसले अब काङ्ग्रेस एमाले प्रति अत्यन्तै ठुलो प्रहार जनताको आउँदै थियो कि अब कि काङ्ग्रेस एमाले अब रियलाइजेसन नगर्ने हो भने, अब उनीहरू नसुध्रिने हो भने, नसच्चिने हो भने र उनीहरूले यसको जिम्मेवारी बोध नगर्ने हो भने अब आउने चुनावमा जनताले कसले कसलाई भोट हाल्छन्। एउटा पार्टीको ब्यानरमा बोकेर, सदस्यता बोकेर, अब झन्डा अम्ब्रेलामा बसेर अब भोट हाल्ने दिन गए भन्ने एक किसिमको चिया चौतारीमा, चिया पसलमा, बाटोघाटोमा चल्न थालेको थियो कि। अब केही सीमित मान्छेले आफ्नो पार्टी विचार, दृष्टिकोण, घोषणापत्र यी सबै कुरा हेरे पनि नि पार्टीको चाहिँ आफ्नो इतिहासमा होला, लगानी होला, त्यो माया होला, त्यो धेरैले त्यागिसकेको अवस्था थियो कि अब एउटा बाउ काङ्ग्रेस एमाले होला, छोराछोरी काङ्ग्रेस एमाले भन्दा बाहिर वृद्धमा गइसकेका छन् कि अब उसले कन्ट्रोल गर्ने सक्दैन, उनीहरूले भनेको नि मान्दैनन् र उनले बाबाले भन्दा पनि भन्दैनन्, मेरो भविष्य अब म आफै बनाउने भनेर हिँडिसकेका हुन्छन् होइन। जसरी रवि लामिछानेको रास्वपालाई भोट दिन बाहिरबाट दबाब आउँथ्यो, अरू मलाई मोटरसाइकल नकिनिदिनुहोस्, अरू केही गर्ने, रास्वपालाई भोट हालिदिनु, घन्टीमा हालिदिनुहोस् भन्ने, अब त्यो पनि उनीहरूको ट्रायल भयो नि होइन। र यो रियलाइजेसन हो। अब यो सङ्घीयतामाथि नै जनताले धावा बोल्ने अवस्था आउने, राजतन्त्रका कुराहरू अगाडि आइसक्ने, राजतन्त्रको कुरामा दुर्गा प्रसाईजीकै कुराले पनि त्यहाँ हजारौँ हजार मान्छे त आयो नि त होइन। जनता त जनतै हो नि त, दुर्गा प्रसाईजीकोमा चाहिँ जानै नहुने अनि जाने बित्तिकै प्रतिगामी हुने त होइन नि त, जनता त जनतै हो।
मुद्दा जे जस्तो भए पनि होइन, राजा ल्याउने भन्ने कुरामा त
मुद्दा जे जस्तो भए पनि होइन, जनता त जनतै हो नि त, जनता त गयो नि त, हजारौँ दसौँ हजार गयो नि होइन।
हो।
त्यसले गर्दा त्यसलाई त अब त्यो दोष दिएर भएन नि त। भनेपछि यो त के हो त भन्दा यो काङ्ग्रेस एमाले प्रतिको एउटा वितृष्णा हो। अर्को कुरो एक्जिस्टिङ यो पोलिटिकल सिस्टम फेडरलिजमप्रतिको एउटा वितृष्णा हो।
भन्ने यो आयो। जनताले धारे हात लगाइसकेपछि रातारात मिल्नुपर्ने अवस्था यो।
भनेपछि नयाँ
र अर्को कुरा म भन्दैछु, र प्रचण्डजी र रास्वपालाई साइजमा ल्याउने, उहाँहरूको साइज के हो त, त्यो साइजमा ल्याउने एउटा खेल हो यो, त्यति हो।
पछिल्लो समय चाहिँ एउटा फ्रस्ट्रेसन जुन थियो जनतामा, त्यसको उदय स्वतन्त्रहरू पनि भए कतिपय ठाउँमा, त्यसपछि नयाँ पार्टी नै आयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, र त्यसका गतिविधिहरू र त्यसको जुन भूमिका देखियो, यसलाई हेरेर चाहिँ तपाईँले चाहिँ यो फर्दर राष्ट्र निर्माणका निम्ति चाहिँ यो शक्ति एउटा स्वच्छ तरिकाले अगाडि बढिरहेको छ भन्ने छाप राख्न सक्यो कि रास्वपाले चाहिँ कन्ट्रोभर्सीमै भित्यो, यसलाई कसरी हेर्नु?
भयो भयो, हजुर, हो, हजुर हजुर। होइन, अहिले कन्ट्रोभर्सीमै बित्यो, त्यो छाप साप अब सबै हटिसक्यो, अब त छाप देखिँदैन अहिले होइन। जुन किसिमले आयो नि उनीहरूले जनताले
जस्तो यो शक्तिका कारणले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जित भयो कि वा वैयक्तिक चरित्रहरू पनि त्यसमा गुलित भए?
होइन, शक्तिले भन्दा वैयक्तिक चरित्रले नै भयो, किन शक्ति त खासै उनीहरू त पावरमै थिए उनीहरू होइन, त्यो शक्तिले उनीहरूलाई माइनस गर्ने सक्ने अवस्था थिएन। पटक दुईपल्ट गृहमन्त्री हुनुभएको, चार पाँचजना त मन्त्रालय कमान्ड गरेर बस्नुभयो, सम्हाल्नु भयो होइन। उहाँहरूको जुन छवि थियो, जुन चरित्र थियो, जनताले त नि एमाले र काङ्ग्रेस माओवादीको बार नागेर भोट हाले नि त रास्वपालाई, घन्टी घन्टी भोट हाल्ने लाइनमा हेर्नुहुन्छ भने नि, अनि यो घन्टी कहाँ छ भन्थे बुढापाकाहरू पनि, यो के अरे रुख कहाँ छ भन्नेहरूले घन्टी कहाँ छ भन्थे, रुख कहाँ छ भन्ने नेचरका भोटरहरूले नि यो घन्टी खोइ बाबु, यो घन्टी देखाइदेऊ न भन्थे।
हो हो घन्टी।
अनि हामीलाई उहाँ नातिले उहाँ बाहिरबाट चाहिँ विदेशबाट घन्टीमा हाल्नु भनेको छ पनि भन्ने, मतलब एक यसरी बनेको इमेज नि उहाँहरूको वैयक्तिक चरित्र वास्तवमा जे एउटा बोल्ने त्यो नगर्ने, अब अहिले एउटा बोल्ने अनि एउटा बोल्ने नगर्ने, बोलेको कुरा नगर्ने, अनि अर्को बोल्दा धेरै बोल्ने होइन, अनि नो not again भन्ने, तर जसको विरुद्धमा उहाँले नो not again ल्याएको उहाँहरूसँगै टाँसिरहने उहाँहरू होइन, उहाँ टाँसिरहने, उहाँ काङ्ग्रेससँग पनि टाँसिन खोज्ने, माओवादीसँग त टाँसी नै रहनुभयो, एमालेसँग पनि टाँसिन खोज्ने, संरक्षण उहाँलाई संरक्षण ओलीजीकै चाहियो, माओवादीकै चाहियो, होइन भने अन्त्यमा गएर काङ्ग्रेससँग हामी डेमोक्रेटिक एलायन्स गरौँ भनेर पनि पुग्नु भएकै हो होइन। भनेपछि जब जब उहाँले आफूलाई खतरा देख्नुभयो नि, खतरा त देख्नुभयो नि त सहकारीमा,
भनेपछि सत्ताभन्दा बाहिर बस्न सकेनन्।
हजुर, र उहाँका दुई तिनवटा चारवटा दुई तिनवटा मन्त्री केन्द्रीय नेताका त पाँच सातजना उहाँ त फस्नुभएको देखियो त, कुनै न कुनै रूपमा उहाँहरूको कमजोरी त देखियो नि।
हो।
भनेपछि वैयक्तिक चरित्रको कारणले गर्दा नि उहाँले जे बोल्नुभयो नि, जे बोल्नुभयो वास्तवमा हामीले नयाँ शक्तिको रूपमा हामी आएका छौँ, काङ्ग्रेस एमाले माओवादीले गर्न नसकेको कुरालाई हामी सम्बोधन रिप्लेस गर्न हामी आएका छौँ भनेर जुन भन्नुभयो, त्यो भने अनुसारको उहाँको व्यवहार भएन, चरित्र भएन, प्रवृत्ति भएन।
जस्तो यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने चाहिँ ठुला राजनैतिक दलहरूले उचालेर पछारे कि आफै पछारिए नयाँहरू?
होइन, दुइटै भयो। उहाँहरू आफ्नो व्यक्तिगत कारणले आत्मविश्वास गुमाउँदै जानुभयो, उहाँहरूले जनताको अहिमत गुमाउनु भयो, आफ्नो आत्मविश्वास पनि गुमाउनु भयो। जति गर्वका साथ रविजीले बोल्नुहुन्थ्यो त्यो गर्वका साथ बोल्न सक्ने पनि भएन, एकदम डर त्रासका बिचमा पनि उहाँको हिम्मतका साथ बोलेको, तर भित्र चाहिँ डर र त्रासले खाएको भन्ने चाहिँ आवाज पनि हुन्थ्यो होइन। दुइटै कुरा पोलिटिकल पार्टीले पनि सँगै बस्ने, जस्तै ओलीजीकै कुरा गरौँ, ओलीजीले एकदम उहाँलाई संरक्षण गरे जस्तो गरेर यो संसदीय सुनवाई समिति, संसदीय समिति गठन गर्ने भन्ने मामलामा होइन, सहकारी काण्डमा राम्रो प्रोटेक्सन गरे जस्तो गरेर अन्त्यमा चाहिँ के गरिदिनु भयो, फायर गरिदिनु, उहाँलाई थाहै नदिकन चिलिम पारिदिनु भयो।
एउटै सहकारीले सिङ्गो पार्टीमाथि नै प्रश्न उठ्यो। सुरुवातमा गृहमन्त्री बनाउनसम्म त उहाँको राम्रै प्रोटेक्सन भयो। यो पोलिटिकल पोलिसी हो, यो स्ट्राटेजी हो।
त्यसले पोलिटिकल स्ट्राटेजी हो, पोलिसी पनि स्ट्राटेजी, यो रणनीतिक चाहिँ नि त्यो
भनेपछि अब उहाँहरूप्रति पनि जनताको चाहिँ विश्वास र भरोसा चाहिँ टुट्दै गयो होइन, जो आए पनि एउटै रहेछ भन्ने खालको चाहिँ मुलुकको राजनीति बन्यो।
रणनीतिक परीक्षण हो। छैन, छोड्दै गयो हो। अब उहाँ काङ्ग्रेस र एमाले वास्तवमा डेलिभरी दिन सक्यो भने नि होइन, गरे पनि नगरे पनि यिनै रहेछन् भन्ने एउटा मौका छ यी पार्टीहरूलाई। गरे पनि नगरे पनि गर्न चाहँदा चाहिँ यिनीहरूले नै गर्न सक्ने रहेछन्, किनकि स्ट्यान्ड यिनीहरूसँगै रहेछ भन्ने जनताले त्यो भन्ने भनाउने अवसर यिनीहरूलाई छ, काङ्ग्रेस एमालेलाई छ। त त्यो त्यसका लागि उनीहरूले गर्न सक्नु
तर एउटा अर्को शक्ति छ नि सर तपाईँको, जस्तो हो यो स्थानीय तहतिर जुन स्वतन्त्र उम्मेदवारहरू चाहिँ अहिले मेयरका रूपमा कार्यरत छन् होइन, जसका नाम चाहिँ चर्चामै आउने गरेका छन्।
हो छन् छन्।
अब रास्वपाबाट पनि त्यति पार लाग्न सकेन भन्ने एउटा मनसाय त्यो बोकिसकेका जनताले चाहिँ अर्को एउटा नयाँ शक्तिको खोजी गरिरहेका हुन् वा चाहिँ पुरानै शक्तितर्फ चाहिँ मन पगालेका हुन् भन्न सक्छौँ?
अहिले पुरानो शक्तितर्फ मन पगालेको अवस्था त छैन अहिले।
अझै पनि नयाँ शक्ति खोज्ने क्रम जारी छ होइन। हामी पोलिटिकल साइन्सका हामी स्टुडेन्ट्सहरू विद्यार्थी हौँ हामी होइन, हामीले त्यसरी चाहिँ नभएको कुरा भन्नु हुँदैन। अझै पनि नयाँ शक्तिको विकल्प खोजी भइरहेकै छ,
पुराना प्रतिको अझै पनि विश्वास हैन, फर्किसकेको स्थिति छैन।
अझै पनि विश्वास भइसकेको छैन। अब त्यही त मैले भने नि, एउटा अवसर छ उहाँहरूलाई, अब 2-4-6 महिना
विश्वास घात गर्ने कि फर्काउने, विश्वास दिलाउने भन्ने घडीमा, परीक्षणको घडीमा हुनुहुन्छ।
फर्काउने हो, विश्वास दिलाउने फर्काउने यो एउटा अवसर छ। यो अवसरमा नि चुक्नुभयो भने त आउने चुनाव त नयाँमै जान्छ नि, बालेनजीको नाममा जान सक्छ होइन, अरू गोपाल हमालजीहरू लगायतकाहरू चाहिँ नि उहाँ एउटा नयाँ पार्टी बन्न सक्छ नि त।
साँच्चै उहाँहरू चाहिँ
त्यसले गर्दाखेरि यो चुनौतीलाई उहाँहरूले अवसरमा बदल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब एउटा सङ्घीय पद्धति र प्रणालीको कुराहरू आछन्।
हजुर
कतिपय रूपमा यसमा रहेका लुपहोलहरू, संविधानमा रहेका लुपहोलहरूलाई चाहिँ सच्याउने, समानुपातिक प्रणालीलाई चाहिँ अलिकति अझ राम्रो बनाउने, प्रदेशलाई चाहिँ अझ रिफर्ममा ल्याउने लगायतका कतिपय विषयहरू छन्। संविधान संशोधनको विषय अहिलेको आवश्यकता हो।
हजुर,
यही मोडालिटीमा गयो भने फेरि जनतामा वितृष्णा आउँछ, अलिकति के चेन्ज गर्नुपर्छ भन्ने के त्यस्तो देख्नु भएको छ?
हो, त्यो आवश्यकता हो, त्यो आवश्यकता हो। वास्तवमा अहिलेको एक्जिस्टिङ यो व्यवस्था, यो एक्जिस्टिङ पार्लियामेन्ट सिस्टम छ जुन प्रतिनिधित्वको, यो सिस्टमले, यो इलेक्सन सिस्टमले नि कुनै पनि पार्टीले मेजोरिटी ल्याउन सक्दैन, बहुमत प्राप्त गर्न सक्दैन नि त। दुईवटा चुनाव कन्टिन्यू सकेनन्, किनभने अहिले सबैभन्दा बढी सिट ल्याएको काङ्ग्रेसले हो कि 89, त्यसलाई पनि 48-50 सिट थप्नुपर्छ बहुमत ल्याउनलाई।
हो हो, 89 जुन सम्भव छैन।
जुन अब 50 सिट थप्ने होइन, 50 घट्छ सिटहरू त, पोलिटिकल पार्टीले सिट बढाउन सक्दैन नि, किनभने उनी अहिलेसम्मको डेलिभरीले, अहिलेसम्मको उनीहरूप्रति जनताको जे मूल्याङ्कन छ नि, आहा भन्ने त छैन नि, छैन नि त।
हो।
त्यसले गर्दाखेरि अब 50 सिट थप्ने होइन, उनीहरू चाहिँ डिक्रिजिङ फेजमा हुन सक्छन् र यही मौका छ उनीहरूले आफूलाई कायम राख्ने, केही सिट थप्न सक्ने, तर केही सिट थपे पनि बहुमत ल्याउन सक्दैन। त्यसले गर्दाखेरि अब समावेशिताको र समानुपातिक प्रतिनिधित्वको यो जुन प्रणाली छ यसलाई चाहिँ अप्पर हाउसमा लानुपर्छ, त्यसबाट प्रतिनिधित्व गराउनुपर्छ।
संविधान संशोधन गर्नुपर्ने मेजर पोइन्ट
समावेशिताको रिप्रेजेन्ट त्यहाँ हुन्छ, समानुपातिक प्रतिनिधित्व त्यहाँबाट त्यो मार्फत हुन्छ, त्यो पनि हाउसको यो हाम्रो पार्लियामेन्टको अप्पर हाउस हो होइन। र अरू चाहिँ नि डाइरेक्ट इलेक्सन मात्रै प्रतिनिधि सभामा भयो भने त्यसबाट बहुमतको नजिक नजिक पुग्न सक्छ, बहुमतै पनि प्राप्त गर्न सक्छन् पार्टीले, अनि पोलिटिकल स्टेबिलिटी अनि चाहिँ कायम हुन सक्छ।
प्रदेशप्रतिको एउटा जुन वितृष्णा छ, अहिलेका दलहरूले चाहिँ यसलाई अलिकति रिफर्म गर्लान् वा यसलाई चाहिँ हटाउनेतर्फ चाहिँ बढी भनौँ न त्यो बहुमत जुट्ला, के भन्न सकिन्छ?
हो, अहिले जनताको भाषा नि बुझ्ने हो भने त वास्तवमा इमान्दारपूर्वक बुझ्ने हो भने प्रदेश चाहिँ खारेजै गर्नुपर्छ भन्ने छ।
हो, प्रदेशमै बसेका प्रदेश मान्नेहरूले नै भन्छन् कार्यक्रममै आएर।
किनभने विकास निर्माणको चाहिँ डुप्लिकेसन, अनि तपाईँको पिए भनेको छ, सल्लाहकार भनेको छ, गाडी भनेको छ, टिएडिए भनेको छ, काठमाडौँ आउने उता जाने, काठमाडौँ नआइकन केही कामै नआउने, सङ्घीयता भनेको छ, सबै सङ्घले चाहिँ कन्ट्रोल गर्ने, उनीहरूको चाहिँ कुनै त्यो अटोनोमी पनि देखिएन होइन, त्यो त केही देखिएन नि।
विकेन्द्रीकरण हुन सकेन, यतैबाट पैसाको पोको पठाउनु पर्ने, त्यहाँबाट थोरै झिकेर तल पठाउने।
यतैबाट पैसाको पोको पठाउनु पर्ने, यतैबाट, अनि यहाँ सरकारको चेन्ज हुने बित्तिकै उहाँ चेन्ज हुने, यहाँ पार्टीको कोaliसन चेन्ज हुने बित्तिकै उहाँ भत्ताभङ्ग हुने, अनि यो कस्तो सङ्घीयता हो, कस्तो सङ्घीयता भन्नुहोस् न।
हो हो।
यहाँ केन्द्रमा भत्ताभङ्ग हुने बित्तिकै त्यो त्यहाँ पनि भत्ताभङ्ग हुने हो। केन्द्रमा भत्ताभङ्ग हुँदा स्थानीय तहमा भत्ताभङ्ग हुँदैन नि, तर प्रदेशमा भइहाल्छ,
नेता कार्यकर्ता व्यवस्थापन मात्रै
भइहाल्छ। नेता कार्यकर्ता व्यवस्थापन गर्ने, खुवाउने कि लुटाउने, राष्ट्रिय राजस्वको दोहन गर्ने मात्रै भयो। अहिले हेर्नु त करप्सन कति छ यो प्रोभिन्समा, प्रदेशमा र स्थानीय तहमा, केन्द्रमा त्यस्तै छ है, सारा भ्रष्टाचार।
हो हो, जताततै भ्रष्टाचार। एउटा त पूर्व मन्त्रीले सांसदले चाहिँ अस्ति संसदमै बोल्नुभयो, 5000 दिएँ भन्नुभयो,
भ्रष्टाचार आफैले घुस खुवाएँ भन्नु पऱ्यो, आफैले घुस खुवाएँ भन्नु पऱ्यो। यो कस्तो अवस्था हो?
लिने र दिने दुवै शत्रु हुन् भन्ने चाहिँ उहाँले बिर्सनुभयो त्यो बेला।
शत्रु उहाँलाई पनि समाउनुपर्छ, किन किन दिनुभयो उहाँले पैसा? देशको चाहिँ मन्त्री भइसकेका मान्छेले घुस खुवाउँदै हिँड्ने हो, उहाँले समात्नुपर्छ, राज्यले नोटिसमा लिनुपर्छ उहाँको कुरालाई।
हो, उजुरी परिसकेको छ उहाँ विरुद्ध।
उहाँ उसलाई निलम्बन, कर्मचारीलाई निलम्बन गर्ने मात्रै होइन, उहाँ हो कर्मचारीलाई निलम्बन गर्ने मात्रै होइन, उहाँलाई पनि समाउनुपर्छ।
हो
कुरा राज्यले नोटिसमा लिनु पऱ्यो नि।
हो,
जसरी मुकुल ढकालजीले चाहिँ नि आक्षेप लगाउनु भएको छ रवि लामीजी सानीजीलाई, स्वर्णिमजीलाई, विभिन्नलाई, अब त्यो उहाँ इन्दिरा राणाजीसँग पनि छ।
उपसभामुख इन्दिरा राणामाथि पनि ठुलो आक्षेप छ।
अब तुरन्त राज्यले नोटिसमा लिएर अनुसन्धान सुरु गर्नु पऱ्यो क्या। मुकुलजीको भनाइ ठिक हो कि बेसीको, राजसभाको भनाइ ठिक हो?
रास्वपाको भन्ने ठिक
चाहियो त नोटिसमा लिने कि नलिने?
हो।
अनि कसैले लेखेर उजुरी दिँदा मात्रै हुन्छ? राज्यका संयन्त्रहरू छैनन्, नियमनकारी निकाय अख्तियारले पनि नोटिसमा लिन सक्छ।
हो,
नोटिसमा लिएर पनि गर्न सकिन्छ नि, कसैले लेखेर दिनै पर्दैन नि।
हो।
तर यसरी प्रोएक्टिभ हुनु पर्यो कि अब राज्यका मेसिनरीहरू नि प्रोएक्टिभ हुनु पर्यो। कसैले लेखेर ल्याओस् अनि मात्रै हेर्ने भन्ने कुरा होइन। मिडियामा, सञ्चार मिडियामा आयो, विज्ञप्तिमा आयो, स्टेटमेन्टमा आयो, कहीँ बोलेको कुरा आयो, डाइरेक्ट चाहिँ नि सुनियो देखियो भनिसकेपछि उहाँको स्पिकिङमा आयो त, बोलेर आएन, आयो भने त्यसलाई लिन हुँदैन, लिनुपर्छ नि त।
यसको आयुको विषयमा पनि धेरै चर्चा सुरु भइसकेका छन्, सरकारको आयुको विषय होइन, यो समीकरणको आयुको विषय र जुन उहाँको जेन्टलमेन एग्रिमेन्ट 15 महिना 12-15 महिना केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछिको निर्वाचनभन्दा अग्रिमसम्मको प्रधानमन्त्री शेरबहादुर देउवा भनेर जुन एग्रिमेन्ट भएको छ, अझ भन्दा एमाले त ठुलो दल बन्न खोजिरहेछ, ससाना दलहरूलाई टुक्राएर चाहिँ वामपन्थीहरूलाई चाहिँ आफूतिर लैजाने र केही दल त फुट्दै पनि छन् केही सूचना अनुसार होइन, त्यो गर्न खोजिरहेछ।
सरकारको आयो, हजुर हजुर, मिलटुक्रा हो, मिलाएर हो हो
यो सबै स्ट्राटेजीलाई हेर्दाखेरि चाहिँ देउवा प्रधानमन्त्री बन्नु होला कि नबन्नु होला भन्ने एउटा हुन्छ
बन्नुहुन्छ, 100% बन्नुहुन्छ।
हिजोको नजिर र दृष्टान्त।
यो रियलाइजेसन हो कि अब एमाले लार्जेस्ट पार्टी बन्न खोज्नु होइन, केपी ओली एमाले लार्जेस्ट पार्टी बन्न खोज्नु नाजायज कुरा होइन।
केपी ओलीले देलान् देउवालाई प्रधानमन्त्री?
लार्जेस्ट पार्टी काङ्ग्रेसले आफूलाई कायम राख्न खोज्नु, अझ बढाउन खोज्नु, एमाले पनि लार्जेस्ट पार्टी बन्न खोज्नु कुनै ठुलो कुरा भएन पोलिटिकल चाहिँ पोलिटिक्समा होइन। तर यसमा इमान्दार सम्झौता छ भन्ने मलाई लाग्छ। यसो यो रियलाइजेसनबाट आएको हो कि यो यतिका वर्षपछि 46 सालदेखि 62 63 हुँदै दुईवटा एउटा संविधान सभा फेल भएर अर्को संविधान सभा मार्फत 72मा संविधान जारी भएर दुईपल्ट केन्द्रदेखि चाहिँ स्थानीय तहसम्मको निर्वाचन सम्पन्न भएर आउँदाखेरि पनि नि नतिजा भनेको पोलिटिकल इन्स्टेबिलिटी हो कि करप्सन भयो, अस्थिर राजनीति भयो।
ओलीले धोका दिँदैनन् अहिलेको अवस्थामा होइन?
धोका दिँदैनन् भन्नुभन्दा पनि दिन सक्नुहुन्न, दिन सक्नुहुन्न। चाहन त किन नचाहने होला र ओलीजीले, तर पनि दिन सक्ने परिस्थिति छैन। किनभने अहिले माओवादीको कुरा छ, रास्वपाको कुरा छ होइन, त्यो कुरा छ नि त।
हो,
त्यसले गर्दा उहाँले धोका दिन सक्नु
ओलीले धोका दिन साथ चाहिँ फेरि अर्को कोलिसन पनि बन्न सक्छ होइन, धेरै अप्सनहरू छन्।
बन्न सक्छ। अहिले ओलीले धोका दिनुभयो भने त नि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ नि फेरि, त्यस्तो हुन्छ नि त।
हो हो
अब ओलीजीले धोका दिनुभयो भने नि ओलीजी बच्नुहुन्न नि त, ओलीजीको पछि लाग्दैन नि त।
हो।
ओलीजीले धोका दिन साथ काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ। अब यताबाट बनाउने कि उतैबाट बन्ने शेरबहादुरजी, त्यो शेरबहादुरजीलाई दुईवटा अवसर छ,
त्यसपछिको निर्वाचन पनि त्यसपछिको निर्वाचन पनि एमालेका लागि समस्या हुनसक्छ।
समस्या हुनसक्छ। हो, अहिले त्यसैले दिन सक्दैन।
अब यो चाहिँ एउटा राजनीतिक स्थायित्वको मोडमा चाहिँ दुई दल एक ठाउँमा उभिँदाखेरि चाहिँ केही आशा गर्ने ठाउँहरू पर्याप्त भयो।
राजनीतिक स्थायित्वको सम्भावना यसैमा मात्रै देखिन्छ। अब यसमा पनि देखिएन भने नि नेपालमा अब च्यालेन्जहरू आउँछ जताततै।
नेपाली कङ्ग्रेसले चाहिँ गोदावरीको महाधिवेशनबाट एउटा निर्णय गर्यो, अब हामी कुनै पनि पार्टीसँग गठबन्धन गर्ने छैनौँ निर्वाचनमा जाँदाखेरि।
हजुर हो,
यद्यपि त्यो केन्द्रीय कार्य समितिमा पारित हुन बाँकी छ, महाधिवेशनबाट प्रस्ताव भएको छ।
हजुर
अब नेकपा एमाले पनि तत्कालीन समयमा अहिले भन्दैछ निर्वाचनमा सिङ्गल सिङ्गल जानुपर्छ भन्ने लाइनमा छन्। यसपछिको राजनीतिक सिनारियो हामी त्यसरी हेर्न सक्छौँ, अहिले नै त्यो आँखाले हेर्न सक्छौँ, त्यस्तो हुन सक्ला?
होइन, राजनीतिमा तपाईँको यही हुन्छ भन्ने कुरा अहिले 2 वर्ष 2.5 वर्ष अझै बाँकी छ होइन, अहिले भनिहाल्न हतार हुन्छ। तर पनि म एउटा इमान्दार रूपमा म एउटा राजनीति शास्त्रको विद्यार्थी भएको नाताले के भन्छु भने नि, चुनाव अगाडि कोलिसन गर्न हुन्न, खास गरी कांग्रेस एमाले, र चुनावपछि त आवश्यकता अनुसार मेजोरिटी कमान्ड भएन भने बहुमत प्राप्त हुन नसके चुनावमा सिङ्गल सिङ्गल जानुपर्छ।
हो, चुनावमा चाहिँ एक सिङ्गल सिङ्गल भिड्नुपर्छ भन्ने है।
अब पार्टीको परीक्षण पनि हुन्छ, अनि खास पिपल्स म्यान्डेट कसलाई कति छ भन्ने कुरा पनि थाहा हुन्छ, र त्यसपछि सरकार बनाउने कुरामा त अब पोलिटिकल चाहिँ नि कोलिसन त हुनै हुन्छ नै होइन। तर चुनाव अगाडि काङ्ग्रेसले पनि जानु हुँदैन, एमाले पनि जानु हुँदैन, हुँदैन थियो। यिनीहरूले दुइटै चुनावमा जानु हुँदैन थियो क्या। यसो भएपछि साँचो परीक्षण हुन्थ्यो।
अहिलेको यो बनेको जुन समीकरण, यो गठबन्धन चाहिँ स्वच्छ नियतका साथ यो मुलुकको आन्तरिक अवस्थालाई नै हेरेर बनेको छ वा चाहिँ कतै न कतैबाट यस कुनै शक्तिहरूको पनि यसमा अदृश्य पृष्ठपोषण भन्छ नि, फिडब्याक छ?
हजुर, अदृश्य शक्तिको चाहिँ त्यति छ जस्तो मलाई लागेन, रातारात भएको हुनाले होइन। किनभने यो आभास पाउन साथ उज्यालो हुने बित्तिकै यो ब्रेक हुनसक्छ भनेर यो जुन राति मध्यरातमा भएको छ नि, यसले गर्दा यो बाह्य शक्तिको यसमा प्रभाव छैन। यसमा चाहिँ मात्रै दुईवटा कुरा छ कि अब काङ्ग्रेस र एमालेलाई नि काफी चुनौती छ, किनभने भ्रष्टाचारको कुरा छ, भुटनी शरणार्थीको कुरा छ, यो के के छ, वाइट बडीको कुरा छ, के छ, गिरिबन्धु टी स्टेटको कुरा छ, सारा कुरा यता आउन थाले। पोलिटिकल स्टेबिलिटी पनि भएन, प्रचण्डले घुमाएको घुमाइ पनि लिएर जान थाले होइन। त्यसमा पनि नयाँ शक्तिको रूपमा रास्वपा पनि फेरि चाहिँ आएको छ। अब के हो के हो जनतामा चाहिँ जनतालाई भुलभुलैयामा कति पर्लान् नपर्लान् भन्ने कुरा पनि छ, फेरि पर्न सक्दैनन् भन्ने कुरा पनि छैन। त्यसले गर्दा यो वास्तवमा नि इमान्दारपूर्वक भन्दाखेरि मैले प्रचण्ड र रास्वपालाई साइजमा ल्याउने एउटै हो र आफूमाथि लागेका भ्रष्टाचारको जुन आरोपहरू छन् यसले पनि केही न केही यो सरकार बन्नलाई
यो नक्कली भुटानी शरणार्थी प्रकरण र यो गिरिबन्धु टी स्टेटले पनि यो बन्नलाई चाहिँ भूमिका खेलेको छ होइन?
सरकार बन्न यिनीहरूलाई एक ठाउँमा ल्याएकै हो, इमान्दारपूर्वक भन्नुपर्छ होइन। त्यसमा कति सत्य भोलि छानबिनले देखाउला होइन, भोलिका दिनमा हेर्नु पर्ला। तर यो आज भोलि पर्सि यो कुरा आइरहँदा नि, भ्रष्टाचारको कुरा आइरहँदा नि जनतामा पार्टीप्रति त वितृष्णा त बढ्दै जान्छ नि त होइन।
हो हो।
भ्रष्टाचार होला नहोला एउटा कुरा, तर त्यो कुरा तपाईँ आम नागरिक पिपुल लेभलमा गइसकेपछि नि होइन कि होइन भन्दा पनि पत्याउने अवस्था हुँदैन क्या, स्यालको हुइयाँ जस्तो हुन्छ नि त।
अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि, मुलुकको परिस्थितिलाई हेर्दाखेरि अहिलेका प्रधानमन्त्री हुन्, गृहमन्त्री हुन् वा समग्र सरकारको चुनौतीहरूलाई चाहिँ के के देख्नु भएको छ? कस्तो चुनौती छ जुन चाहिँ लयमा फर्काउनलाई?
माने सरकारको सबभन्दा ठुलो चुनौती भनेको अर्थतन्त्र नै हो। हेर्नुहोस्, मुलुकमा चाहिँ यति ठुलो आर्थिक यो अर्थतन्त्र धाराशाही भएर गएको छ। यो अर्थतन्त्रलाई कसरी यिनीहरूले चाहिँ अगाडि के अरे जोगाउन सक्छन् होइन। सबभन्दा ठुलो कुरा बेरोजगार यति बढेको छ, वैदेशिक ऋण बढेको छ, निर्माण व्यवसायीले भुक्तानी पाउन सकेको अवस्था छैन, समयमा शिक्षकले तलब पाउँदैन, 4 महिना कुर्नुपर्ने अवस्था छ है।
हो।
मतलब यति गाह्रो छ नि, व्यापार घाटा यत्रो ठुलो छ, वैदेशिक रोजगार, सामाजिक सुरक्षा भत्ता दिन सकिँदैन भन्ने कुरामा त्रास छ एक किसिमको, जताततै अर्थतन्त्र धाराशाहीको कुरा छ क्या अवस्थामा छ।
हो।
र करप्सनमा जनता आहा भन्ने अवस्था छैन।
मौलाउँदैछ।
आहा करप्सन कन्ट्रोल भनेको त यो पो हो त, भ्रष्टाचार नियन्त्रण भनेको यो पो हो त, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनु भनेको यो पो हो त, यसरी यसरी आयो ल्यायो भन्ने त म्यासेज दिन सकेको छैन क्या। जताततै भ्रष्टाचारको कुरा सुनिन्छ, बेथितिको कुरा सुनिन्छ, अराजकताको कुरा सुनिन्छ, अनि अर्थतन्त्र चौपट भएको कुरा सुनिन्छ। राजस्व अब आशा गरे आशातीत राजस्व लक्ष्य गरे जस्तो राजस्व अनुमान गरे जस्तो चाहिँ उठ्दैन है, केही पनि छैन, कतै पनि छैन नि त, छैन। त्यसले गर्दाखेरि अनि व्यापक यो चाहिँ आर्थिक मन्दी छाएको छ। यसले गर्दाखेरि सबैभन्दा ठुलो च्यालेन्ज यही हो कि अब अर्थतन्त्रमा सुधार ल्याएर अनि त्यसपछि विदेश युवा पलायनलाई रोक्न सक्ने र मुलुकमा चाहिँ जुन पहिले चलेका उद्योग धन्दाहरू छन् त्यसलाई रिइस्टाब्लिस गर्न सक्ने र रोजगारका अवसरहरू यहाँ सिर्जना गर्न सक्ने, ताकि उत्पादन बढाएर हामीले आयात प्रतिस्थापन गर्न सक्ने, कम आयात प्रतिस्थापन कम भए पनि गर्न पऱ्यो नि त। हामीले चाहिँ 20 निर्यात आयात गर्ने अनि 1 चाहिँ निर्यात गर्ने के, 20 खरब हामी ल्याउने, 1 खरब हामी पठाउने, 19 खरब घाटा जाने, कहाँबाट तिर्ने? भनेपछि यो अवस्था कहाँबाट अन्त्य हुन्छ त भन्दा अर्थतन्त्रमा सबभन्दा ठुलो चुनौती यही हो, अर्थतन्त्र हो। अनि अर्को कुरा त तपाईँको हामीले विदेश पलायनलाई जबसम्म रोक्न सक्दैनौँ नि तबसम्म धारे हात लगाएर राज्यलाई, व्यवस्थालाई, प्रणालीलाई, सरकारलाई, पार्टीलाई जनताले हेर्ने क्रम जारी नै रहन्छ।
विभिन्न सङ्क्रमणकालीन अवस्थामा चाहिँ यी दुई ठुला दलहरू, यद्यपि सिद्धान्त यिनीहरूको फरक फरक छ, ध्रुव फरक फरक छ, तैपनि परिवर्तनका लागि मिलेका छन् होइन?
फरक छ अहिले वास्तवमा होइन, यो इमान्दारपूर्वक भन्नुपर्छ कि केही स्वार्थ त हुन्छ नै, सत्ता स्वार्थ होइन, ओलीजीको देवा कसैको पनि नहोला भन्ने कुरा छैन, दुधले नुहाएको अवस्था होइन।
2007 सालदेखि आजसम्म आइपुग्दाखेरि
र पनि नि अहिलेको एउटा रियलाइजेसनलाई चाहिँ स्वागत गर्नुपर्छ। जुन काङ्ग्रेस र एमाले नि रियलाइजेसन गरे नि, जिम्मेवारी बोध गरेको हिसाबमा नि हेर्नुपर्छ कि यसलाई गाली गरेर मात्रै हुँदैन।
अब यो अवस्थामा चाहिँ हिजोको परिवर्तन जस्तो, हिजोको व्यवस्थै परिवर्तन जस्तो, मुलुकलाई नै निकास दिनुपर्ने एउटा ठुलै भनौँ त्यो मुभमेन्ट ल्याउनु पर्ने जस्तो चाहिँ आजको स्थिति त होइन, तर आन्तरिक रूपमा देश चाहिँ क्रिटिकल अवस्थामा छ है भन्ने खालको चाहिँ जुन अवस्थामा पुगिसके पछाडिको यो गठबन्धन हो, यसले निकास दिन सक्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुन सकिन्छ?
अनि इमान्दारपूर्वक प्रयास गरे भने कांग्रेस र एमाले चाहँदा निकास सम्भव छ, सम्भव छ। किनभने त्यो तपाईँको सङ्ख्याको हिसाबले 2/3 बहुमत को विश्वासको मत प्राप्त गरेको छ सरकारले होइन, ओलीजीले प्राप्त गर्नुभएको छ। र कांग्रेस र एमाले गर्न चाह्यो भने सकिन्छ कि, तर भित्रदेखि चाहनु पऱ्यो उहाँहरूले। हाम्रो केही क्षण आफ्नो पार्टीको स्वार्थहरूलाई पनि थाती राखेर उहाँहरूले वास्तवमा यो मुलुकको अहिलेको यो जुन अर्थतन्त्र धाराशाही भइरहेको छ अनि युवा पलायन छ, जुन किसिमको हाम्रो जो व्यापार घाटा छ, यी कुराहरूलाई टक्क रोक्न सक्ने, कम गर्न सक्ने, म्यानेज गर्न सक्नु हो भने उहाँले चाहँदा सक्नुहुन्छ, उहाँले पनि सक्नु भएन भने चौपट हुन्छ। मैले भनिहालेँ नि, कसैले रोकेर रोक्न सकिँदैन।
अन्ततिर छौँ। अन्ततिर यतिखेर विश्व मानचित्रमा अमेरिकी राष्ट्रपतिको उम्मेद्वारका रूपमा महिला राष्ट्रपति बन्ने एउटा पहिलो अवसरका रूपमा भनेर जुन एउटा चर्चा भएको छ विश्व मानचित्रमा, ती भारतीय मुल्की कमला ह्यारिस भारतमा त उत्सव नै मनाउन थालिसके होइन भन्ने चाहिँ आइरहेछ,
हजुर, हो हो, उत्सव मनाउन चाहेको छ, मिठाई खुवाएर उत्सव मनाएर रुद्री पाठ गराएर सारा कामना गरेर है मठ मन्दिरमा चाहिँ
रुद्री पाठ गराइरहेछ होइन। के देख्नु भएको छ यो अवस्था चाहिँ? हिलारी क्लिन्टनको पनि सम्भावना थियो जुन बेला उनी हुन सकिनन्, आज उनीमाथि पनि निकै ठुलो प्रश्न छ, कमला ह्यारिसमाथि पनि। के देख्नुहुन्छ अमेरिकाको पोलिटिकल के हो, पोलिटिकल र उहाँको चाहिँ त्यो राष्ट्रपति बन्न सक्ने अवस्था र चुनौती चाहिँ के हो?
होइन, राष्ट्रपति बन्न सक्ने अवस्था के हो भने नि, उहाँको अवस्था अहिले डेमोक्रेटिक पार्टीमा, अब अहिले रिपब्लिकन पार्टीको उम्मेदवार डोनाल्ड ट्रम्प, डेमोक्रेटिक पार्टीबाट चाहिँ नि कमला ह्यारिस, र उहाँको वास्तवमा उपराष्ट्रपतिको रूपमा कमला ह्यारिसको छवि राम्रै रह्यो। अरू कुरा भारतीय मूलका बासिन्दा पनि प्रशस्तै अमेरिकामा छन्, अश्वेतहरूको सङ्ख्या पनि यथेष्ट मात्रामा छ। अरू कुरो अमेरिका भनेको कस्तो लोकतन्त्रले प्रतिनिधित्व गर्छ भने नि, अमेरिका भनेको तपाईँको जातिभन्दा माथि उठ्ने, लिङ्गको कुरा। यहाँ लिङ्ग भन्ने बित्तिकै नै अमेरिकन अहिले इतिहासमा के छ भने नि, अहिले कमला ह्यारिसलाई भोट दिन हुँदैन भन्ने लबिङ गर्न सक्ने अवस्थामा अमेरिकनहरू धेरै अमेरिकन पनि छैनन्, किनभने के महिला भएर त्यसो अमेरिकाको डेमोक्रेसी के डेमोक्रेसी भन्ने कुरा छ, ए भारतीय मूलको भएर उहाँको कन्ट्रिब्युसन छैन भन्ने कुरा छ।
हो छैन,
र त्यो अन्तर्राष्ट्रिय सम्बन्धको चुनौती पनि उत्तिकै छ।
तर चुनौती पनि उत्तिकै छ। अहिलेसम्म पनि म भएको छैन, कहिले पनि महिला यो पहिलो हुने हो, अहिले भइहाले पनि।
महिला भएको छैन, चुनौती त काफी छ होइन, चुनौती धेर छ, अवसरभन्दा चुनौती धेर छ। तर पनि नि फेरि कस्तो संयोग हो भने उहाँ चाहिँ अभियोजन गर्ने सरकारी वकिल जसले अपराधीहरूको चाहिँ नि लाई दण्डित गर्न कानुनी दायरामा ल्याउन अभियोजन गर्नुहुन्थ्यो, अदालतमा केस फाइल गर्नुहुन्थ्यो है। अनि अभियोजनको कठघरामा चाहिँ ट्रम्प हुनुहुन्छ क्या, पटक पटक विभिन्न मुद्दाहरूको सामना गर्ने, इभन चाहिँ नि अमेरिका प्रेसिडेन्ट हुँदा हुँदै पनि तपाईँको पेस्तोल चाहिँ काण्ड जुन मचिएको थियो त्यहाँ, एक किसिमले त्यसले छवि, अमेरिकाको छवि धुमिल्याएको छ अन्तर्राष्ट्रिय जगतमा।
छोड्नु पर्दा
अब अभियोजन गर्ने र अभियोजनको दायरामा आउने व्यक्ति क्या एक किसिम हेर्दा नि त्यो बिचको फाइट छ। मलाई लाग्छ यो जो बाइडेन भन्दा त कमला ह्यारिसले गर्दा अलिकति उत्साह बढेको छ उहाँको वृद्धावस्थाको कारणले गर्दा होइन, तर टफ कम्पिटिसन हुन्छ, टफ कम्पिटिसन हुन्छ।
जो बाइडेन पछाडि होइन, उहाँ चाहिँ पछि हटिसक्नु भएको छ।
तर चाहिँ जो विदेशी मूलका छन् नि, विदेशी मूलका नागरिकहरूले चाहिँ कमला ह्यारिसलाई बढी भोट हाल्छन्, डोनाल्ड ट्रम्पलाई हाल्दैन। डोनाल्ड ट्रम्पको भनाइमा विश्वास गर्दैन। उहाँले चाहिँ आउने बित्तिकै म सत्ता, म प्रेसिडेन्ट हुने बित्तिकै सबै लखेटिदिन्छु भने, फेरि केही दिनपछि नि सबैलाई म पिआर दिएर राख्छु भने के, त्यो अविश्वसनीय कुरा हो नि।
हो हो
तर कमला ह्यारिसबाट चाहिँ आप्रवासीहरूले बढी भरोसा गर्छन् कि जो गएर अमेरिकामै सेटल हुन चाहन्छन्, अमेरिका जान चाहन्छन्, अमेरिकामा टिक्न चाहन्छन्, बस्न चाहन्छन् है, नागरिकता लिएर बस्न चाहन्छन्, उनीहरूले बढी त्यस्ताको समर्थन। र संसारमा विदेशी मुल्क त कति छ र, अमेरिकामा त संसारबाट गएको छ नि त होइन, भोटिङ राइट पनि भइसकेको छ उनीहरूको, त्यस्ताको भोट चाहिँ कमला ह्यारिसलाई जान्छ।
संसारका मान्छे छन्। हो हो
र एउटा अमेरिकाको लोकतन्त्रमा एउटा लोकतन्त्रको ब्युटी वास्तवमा कमला ह्यारिसले जित्नुभयो भने अमेरिकी इतिहासमा एउटा विश्वचर्चित एउटा चाहिँ नजिर पनि स्थापित हुन्छ कि लोकतन्त्रको जितकै रूपमा लिइन्छ क्या त्यसलाई। वास्तवमा अमेरिकनहरूले लोकतन्त्रको विरुद्धमा सम्झौता गर्दै रहन्छन्, उसलाई अश्वेत पनि ठान्दा रहन्छन्, विदेशी मुलुकको पनि ठान्दा रहन्छन् भन्ने कुरा नि त्यो जित हुन्छ।
डोनाल्ड ट्रम्प भन्दा कमला ह्यारिसमाथि चाहिँ सहानुभूति बढी जुट्न सक्छ पूर्व राष्ट्रपतिहरूबाट पनि होइन, अमेरिकाको राजनीतिमा चाहिँ।
हुन्छ, अवश्य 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 अवश्य। हो, जो बाइडेन थियो भने ट्रम्पले सजिलै जितिहाल्नुहुन्थ्यो है, तर कमला ह्यारिस भइसकेपछि नि यद्यपि मलाई अझ सजिलो भयो भनेर ट्रम्पले भने होइन, मलाई गाह्रो भयो भने हो नि त, त्यो उल्टो भनिन्छ नि त पोलिटिक्समा त, मलाई झन् जित्न सजिलो भयो भने चाहिँ अब मलाई गाह्रो छ भने हो।
हो हो
त्यसले गर्दा कमला ह्यारिसको चान्स बढेर गएको छ। डेमोक्रेटिक पार्टीको जितको चान्स अब यसरी जित्छ त अहिले भन्नु पनि हुँदैन, त्यसरी त्यो धृष्टता हुन्छ।
भन्न सकिन्न।
तर डेमोक्रेटिक पार्टीले नि कमला ह्यारिसको जो बाइडेनलाई ब्याक गरेपछि, उहाँ ब्याक भएपछि कमला ह्यारिसलाई जस्तै अगाडि सारी अब सम्भावना बढेको छ, जितको सम्भावना बढेको छ।
अन्तमा अमेरिकी राजनीतिले चाहिँ नेपालको राजनीति र नेपाललाई चाहिँ के प्रभाव पार्छ त्यसको?
अन्तर्सम्बन्ध हाम्रो हुन्छ?
अनि अन्तर्राष्ट्रिय राजनीतिमा अवश्य पनि हुन्छ होइन। त्यो फेरि हामी कहाँ छौँ भने हाम्रो भू राजनीति, हाम्रो जियो पोलिटिक्स कस्तो छ भने हामी चीन र भारतको बिचमा छौँ, यो सेन्सिटिभ जोनमा छौँ क्या हामी। चीन र भारतको बिचमा हुनु पनि ठुलो कुरा हो, एउटा अवसर पनि हो नि यो कि हामीलाई हाम्रो अन्तर्राष्ट्रिय समुदाय हामीलाई फोकस गर्छ क्या, नेपाल भन्छन् कि नेपालमा आएर चीन र भारतको स्टडी गर्ने यहाँ चाहिँ खेल त्यो पनि हुन्छ।
एउटा स्थल हो।
र हाम्रो चाहिँ जोग्राफिकल पोजिसन पनि हो यो कुरा यसको, र यसलाई हामीले हाम्रो स्ट्रेन्थको रूपमा लिन सक्नुपर्छ। र असर त पक्कै पनि हुन्छ। र त्यो के कारणले हुन्छ भने चीन र भारतको बिचमा हामी नेपालको पोजिसन रहेको हुनाले त्यस हामीलाई अमेरिकाको राजनीतिको प्रभाव त हुन्छ, अन्तर्राष्ट्रिय राजनीतिमा अवश्य हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा प्राध्यापक डाक्टर गोविन्द गुरागाईसँग मुलुकको समसामयिक राजनैतिक अवस्था, नयाँ बनेको राजनैतिक सहकार्यको चिरस्थायित्व, यसको आयु र यसले ल्याउन सक्ने परिवर्तन र मुलुकका समस्याहरूका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजलाई विशेषको समय सकिएको छ। नमस्कार।